हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। आज म हजुरहरूलाई घरमै बनाएको बफ चाउमिन देखाउन गइरहेको छु। बनाउनको लागि सारादमहरू हेर्नुहोला है। सारादमहरू छ यहाँ, यता छ चाउमिन, यहाँ यो बोइल गरेर राखिसकेको छु र यहाँ बफ मिटलाई काटेर राखेको छु र साइडमा गाजर, माछा खुर्सानी र ग्रिन ओनियन, यो क्याबेज पर्पल कलरको, यहाँ छ बोडी र यता छ मसलाहरू र टेस्टको लागि छ यहाँ ब्ल्याक पेपर, सोया सस। अब म थोर तेल राखिसकेको छु साथीहरू, तातो गरेको छु। ल म बफ मिटलाई, यो मिट चाहिँ नि मैले बोइल गरेर राखेको। ल बफ मिट यो पाकिसकेछ, म हल्का फ्राई मात्रै गर्छु यसलाई। क्याबेज, गाजर, यो माछा खुर्सानी, क्याबेज, ग्रिन चिली, यो ग्रिन अनियन, यो ग्रिन पोटाटो मैले बडी मिटर बडी कि के भन्छन् त्यो राखेको छु। म एकदम भेज बडी मिक्स गर्छु मैले। यसमा राख्छु मैले हल्का नुन, चिल्ली पाउडर, पिरो पिरै गर्नु पर्ला, अनि हल्का जिरा धनियाँ पाउडर, धेरै राख्दिनँ। टेस्टी पाउडर, ब्ल्याक पेपर पनि मैले अहिले राख्दिनँ। र सोया सस, टमाटो मैले राख्दिनँ। यति साथीहरू। प्याजको पत्ता मात्रै राखेँ, प्याज मैले राखेन, प्याज म पछि टोक्न मन लाग्छ त्यहाँ चाहिँ। ल चाउमिन राखिदिएँ। कस्तो मिठो बास्ना आएको। हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। आज म हजुरहरूको सामुने बफ चाउमिनको मुकबाङ भिडियो लिएर हजुरहरूको सामुने उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म खान लागेँ है त साथी हो। मैले आज यहाँ गाजर, माछा खुर्सानी अनि प्याजको पत्ता अनि यो पर्पल कलरको क्याबेज, बोडी मिक्स गरेर मैले बनाएको। यहाँ छ मिक्स लस्सी, मैले चक्लेट पनि राखेको छु, बनाना, पाइनएप्पल, चिनी नराखिकन बनाएको, एकदम गुलियो भएछ। र यहाँ छ पुदिना र टमाटरको अनि थोरै के भन्छ, कस्तो नामै नआउने साथीहरू, टिमुर के टिमुर राखेर बनाएको अचार। यो अचार राखेर खाने। अब एकदम गर्मी भएछ साथीहरू, र मैले यहाँ सानो फ्यान पनि लगाएको छु। एकदम गर्मी छ, ठुलो फ्यानको आवाज आउँछ, त्यो भएर मैले सानो फ्यान लगाएको। ल खाम है त साथी हो। फर्स्ट बाइट हजुरहरूलाई, सेकेन्ड बाइट मलाई। चेस। बफ मिट। होटलमा मैले त्यति चाउमिन खान्न, घरमा बनाएको। कति मिठो, कति टेस्टी भएको। बाहिर उताको घरको कस्तो मिठो भएको अचार पनि। ओहो, कति गर्मी भएको, स्पिड गर्नु पर्यो। हरियो खुर्सानी टिप्न बिर्सेछ। आफ्नै घर बनायो भने सबै कुरो अर्काले राख्न पाए, धेरै खान मन लाग्छ कि थोरै खान मन लाग्छ कि होइन, अन्त टेस्टी पनि। ओहो, हिजो बाहिर खानेकुरा खान गएको, सबै चिजमा नुन बढी। आफूले बनाएको चाहिँ मिठो। कति गर्मी छ, ओहो, पोखरामा अति गर्मी छ, अरू ठाउँमा कस्तो छ। चटनी पनि अति मिठो।
यम्मी, कति मिठो भएको। मैले लस्सी कहिले बाहिर खाँदिनँ। बाहिर त जे पनि हुनसक्छ कि साथीहरू। आइस हालेर ल्या ब्लेन्ड गर्दा नि आइसै राखेको। चाउमिन फ्राई गर्दा गर्दा तातो भइसकेछ, फेरि आइस राखेको। ओहो, एक प्लेटभन्दा बढी खाइनँ। रेस्टुरेन्टको भन्दा मैले मिठो। आफूले बनाएको भएर आउँछ। म एक प्लेट चाउमिन कहिले खान सक्दिनँ। बाहिरको लस्सीमा चिनी एड गर्छ, फ्रुटबाटै यस्तो गुलियो आउँछ। बाहिर लस्सी खाँदाखेरि अलिक ड्यामेज भएको फ्रुटहरू राख्न सक्छ के, कोही ठाउँमा खाँदाखेरि थाहा हुन्छ नि होइन। त्यो भएर म बाहिर खाँदिनँ। खान नसकी नसकी खाएको। यस्तो मिठो। सरी साथी। पिरो सर्को पऱ्यो। सरी।
चक्लेट। दुईटा चक्लेट ब्लेन्ड गरेको, पग्लिँदै नपग्लिँदा। अर्को। मैले खाइसकेँ साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई बाई बाई, see you.